प्राइस।
त्यही त, त्यही गाह्रो बनाछ हजुर, त्यही गाह्रो बनाछ।
700-800मा किन्नेले राखिदिए हुन्थ्यो के अरे, एकछिनको नाफा पछि होला डबल भएर बेचौँला भनेर राखे नि हुन्थ्यो। अरू सबै साथीहरूको डब्लुएसएससी कट थियो, त्यसपछि मन लागे बस्नुहुन्थ्यो, मन नलागेले बेच्नुहुन्थ्यो, घाटा त भएन भनेर हामीले कर्स त गर्नुहुन्थेन हामीलाई होइन।
हो नि। तिमीहरू सबै रुने नै हौ रे। किन रुने हजुर, किन रुने हो सिजनजी, सिजन खड्काजी?
यसो हो क्या, आँखा भएपछि आँसु आउँछ, ओठ भएपछि हाँसो आउँछ, त्यही हो।
सिन्धु 400 भन्दै हुनुहुन्छ उहाँले।
झन् किन्ने हो 400 पुगेपछि त झन् के छ र, थप्ने हो, एभरेज गर्ने हो नि। 400 भन्दा नि के भयो त नि, जति तल तल आउँछ त्यति एभरेज गर्दै जाने हो।
सरकारी जागिर पाउनु भएछ नि सिजनजी, कङ्ग्रेचुलेसन्स।
सिन्धु 400 हो कि 1000 हो कि 1500 हो, त्यो समयले बताउँछ के।
होइन, सबैले सिन्धु घट्यो भन्नुहुन्छ, 1%ले घटेछ त्यो ओएमपिएल त आज सर्किटै घट्यो त, कसलाई गाली गर्ने हो त? त्यसमा पनि हामीलाई नै हो र।
महेन्द्रजी, महेन्द्रजी लालो।
हिजो 1800 1900मा, हिजो 1800 1900मा लगभग 1 लाख जनाले खाए हिजो र आज गरेर, घटेर आज कतिमा आयो? 1700मा आइसक्यो होला।
के कुरा हजुर?
अब त पैसा कहिले उठ्ने? ओएमपिएलको हो शशाङ्कजी,
ओएमपिएल त अब त्यो माथि कसले खायो त्यो त डुबिसक्यो त अब। यो त हाई क्यापमा छिरे बराबरै हो यो त।
त्यही त अनि माथि डुबिसके, त्यत्रो तिनीहरूलाई कसले गाली गर्ने? आज नेगेटिभ सर्किट लगाइसक्यो। हिजो 1800 1900मा माथि माथि बाई गर्ने मान्छे के भयो आज हालत? अब कसलाई गाली गर्न जान्छन् तिनीहरू?
अनि 2400 2500को सपना देखाएर होइन।
ओएमपिएल मात्र होइन, तपाईँको क्रेस्ट एनएमआइसी पनि छ नि सँगसँगै।
त्यही त।
तिनीहरू पनि छन्, तर ओएमपिएल त भर्खरै बढ्दै बढ्छ, 2500सम्म पुगेर बल्ल सेलिङ आउँछ भनेको हो नि त। यसलाई त खतम भयो त।
अब भोल्युम त हिजो अस्ति नै आइसकेको थियो नि त राम्रै, अब भन्न जे भने पनि हिजो अस्ति छाटकाट त आइसकेको थियो नि त।
अस्ति 1.5 लाख कटिसकेको थियो, अस्ति 1.5 लाख कटेको थियो।
त्यही त,
मैले हिजो फर्स्ट आवरमा 1975मा बेचेर निक्लेँ।
तपाईँ हामी जस्तो रिटेलरहरू त अब यस्तोमा छिर्ने होइन नि त, त्यति त अब रिटेलरहरूको कमन सेन्स होला।
छिरेको होइन, बेचेको हो क्या, 10 कित्ते बेचेको, जमानामा परेको होला।
त्यही त,
मैले नि हिजो ओएमपिएल
मैले त किन्दैन त्यो, जस्तो 1800मा किन्न भन्दा त 3 कित्ता सिन्धु किन्छु नि मैले, एक कित्ता ओएमपिएल किन किनिन्छ र?
हो के अरे, मैले पनि हिजो ओएमपिएल 1700 चान्चुनमा मजाले।
एडजी हो कि नै?
शशाङ्कजीले त मजाको नाफा कमाउनु भएछ त है, 1:17को।
यताको लस बिस्तारै बिस्तारै बेहोरिँदैछ भनौँ न हजुर, अरू त के हो र।
यस्तो दुई तिनवटा आइपिओ परिदियो भने त फेरि एउटा डेभलपमेन्ट ब्याङ्क मजाले थप्न मिल्छ त।
मजाले हो। लस कभर भइदियो मात्र भने पनि चित्त दुख्दैन थियो कि होइन।
पर्दैन र पो त के गर्नु।
अनि एउटा पनि पर्न गाह्रो छ, के के आइपिओ अहिले एकदम डेन्जरै, मान्छे धेरै भएर
त्यही त,
मलाई 27वटा पछि एउटा पऱ्यो ल, 27वटा आइपिओ पछि यो आइपिओ एउटा पऱ्यो फर्स्ट टाइम।
आइपिओ सक्सेसै पर्छ, 12वटामा एउटा पर्छ अनि के काम।
27वटामा भने मगरजी 27।
मलाई त तपाईँको पर्दै नपरेको 3-4 वर्ष भइसक्यो। लास्ट टाइम परेको थियो सिएसडिसी।
म चाहिँ 12वटामा एउटा परेको थियो, त्यही एनएमआइसी, त्यति हो।
सिएसडिसी चाहिँ मैले अहिलेसम्म राखेको छु, राख्न चाहिँ त्यसले दुईटा सेयर बोनस पनि देखा, 12 किता रहेछ। अब हेरौँ के हुन्छ।
राम्रै होला सिएसडिसी त
अहिले त 2000 कटिसकेको छ क्यारे होइन त्यो,
होला। मैले त हेरेको हाम्रै सिट बाहेक हाम्रै सिट गर्न पाएन।
2500 होला नि सिएसडिसी त, 2500 प्लस छ।
राम्रै गइरह
2500 हुन लागेको त 4-5 महिना भइसक्यो।
हो र। मैले त ध्यानै देखिनँ कि धर्मेन्द्र सर।
त्यही खेलेको 2200 र 2500 2700को बिचमा खेलेको।
अब बुलासी बेचौँ लागि भन्ने सोचेर मैले त 3-4 वर्षदेखि राखे राखै गरेको छु।
भुले आएन है अझै।
आएन, त्यसको लागि आएन।
गाह्रो छ, गाह्रो छ। त्यही त, अब अहिले हाई क्याप यसरी बढेको छ, मान्छे एकचोटि त्यसमा फसेपछि निस्किनलाई 5-7 वर्ष लाग्छ क्या। त्यो पनि राम्रो कम्पनी हो र अलिकति बोनस आउने भयो त ठिकै हो।
ऊ त्यो त्यसमा होला।
बोनस पनि नआउने पऱ्यो भने त झन् झोक्कै बनाइदिन्छ।
मैले मिलाउँछु भत्राङ भुत्रुङ तिम्रो कान हुन्छ, कहिले मिलाएर राख्न जाने होइन।
मिलाउनु पर्यो है, मिलाउनु
नरेश
गाली खानुभयो
पर्यो, मिलाउनु पर्यो।
नरेश
सरले, गाली खानु, लाइभमै गाली खानुभयो है।
नरेशजी
ए किसन उसलाई त्रिसना म्याडम आउनुभयो तान त।
मिलाउनु पर्यो है नरेश। त्रिसना म्याडम अब सर सर नआएसम्म माथि कहाँ आउनुहुन्छ र?
नरेशजी फेमस हुनुभयो।
त्रिसना म्याडम भने त आउनु भयो त।
कृष्णा म्यामले लेख्नु भएको छ ल बुढाबुढीको झगडा।
कसले तल जा हिपज्यू, हजुरको केही छ हजुर प्रश्न?
भन्नुभएको छ र?
शीतलजीले अघिदेखि बोल्नु भएको छ कि छैन?
ए म बोलेको छु चाँडै
होइन, बोलिराख्नु भएको बेला बेलामा टुच्च टुच्च दिइराख्नु भएको छ मगरजीले। 12वटा आइपिओमा एउटा भर्खर पऱ्यो भन्दै भइसिन्छ त होइन शीतलजी?
हो, सबै सुन्नुभएछ हो।
मैले सबैको कुरा सुन।
हेलो, जय सियाराम, नमस्ते
जय
जय सियाराम, जय सियाराम।
शशाङ्क भाइ।
राम हजुर, मेरो दिजु हजुर।
अझ बिहे गर्ने प्लानमा छौ नि तिमी होइन? सुन्यौ नि?
बिहे गर्ने प्लान?
आयो।
कस्तो बिहे गर्ने प्लान?
अय्या, अझ यस्तो अरे के, अझ होइन त्यो खाना किचनमा होइन, खाना पकाउन पर्ने मान्छेको वाइफ चाहिँ नर्मल्ली बिरामी भइरहने अरे, कहिले टाउको दुख्ने अरे क्या।
के भन्नुभयो?
भन्नाले क्या, जस्तो खाना पकाउन कि आउँछ भने त्यही अब जो मान्छेको श्रीमानलाई खाना पकाउन आउँछ त्यो मान्छेको वाइफहरूलाई चाहिँ प्राय टाउको दुख्ने रोग लागिरहेको छ अरे क्या।
ए त्यस्तो पो। त्यही त हाम्रो त्रिसना दिजु किन बिरामी भइसिन्छ बेला बेलामा भने त यस्तो पो हो कुरा।
आया, के छ भाइ अरू खबर?
ठिकै छ हजुर सबै। हजुरलाई कस्तो छ? के के होल्ड गर्दै हुनुहुन्छ?
मलाई एकदमै राम्रो, एकदम राम्रो, पुरै होल्ड छ नि भाइ।
होइन, कुन कुन होल्ड गरिराख्नु भएको छ हजुरले अहिले?
सबै होल्ड हुने हो, बढेकै छैन, बढेपछि पो बेच्ने हो त, किन्दै हो अहिले त।
माहा के अरे हजुरको सब त कतिको छ डब्लुसिसी?
छ अलिअलि
माथिकै छ?
तलकै हो, 900तिरको छ।
ए
फाइदा भयो थालिसकेपछि
ए अनि जिआरडिबिएल छ कि हजुरले अलिअलि फाल्नुभयो?
फाल्ने किन्ने भइरहेको छ भाइ।
ए
मेरो त यस्तो हुन्छ, डेली किन्ने डेली फाल्ने।
दिल्ली नै?
डेली भन्नाले त्यस्तो होइन, भन्नाले किन बेच्ने त्यो मात्र होइन, अरूको कुरा गरेको।
ए ए ठिक छ ठिक छ। हजुर त हाइड्रोहरू नि खेल्छिन्छ अलिअलि होइन?
हो, युपिसिएल छ।
आजसम्म एक किता नबेच्ने 4 महिनासम्म त मै मात्रै हैछ जस्तो लाग्यो।
म पनि छु त यहाँ हजुर।
हामी
ल हेर न मलाई,
हैछ कि एक किता पनि नबेच्ने।
होल्डर
हेर न, कृष्णले सबैलाई बेच्नु पर्छ भन्ने सल्लाह दिइरह हुन्छ रे। अब
कहाँ आएर
मैले भनेको किन मान्नु त साथीहरू?
यस्तो हो, जसले किन्नु जसले बेच्नु भने पनि आफूले किन चाहिँ किनेको भनेर चाहिँ ऊ गरौँ न। ठिक छ, अब जसले जे पनि।
होइन होइन, अरूको कुरा सुनेर किन किनबेच गर्ने साथीहरू, आफ्नै डिसाइड गर्नुहोस् न। त्यही हो। अब मलाई शशाङ्क भाइले कुनै किन्नु दिदी भन्नु भने म किन्छु त, किन्दै किन्दिनँ नि।
हो र?
हो नि। बेच्नु भन्नु भने पनि बेच्छु त शशाङ्क भाइ भन्नु त, मैले भन्यो भने तिमी मान्छौ मान्दैनौ नि।
ल ग्रिन हेर्दै गर्नु ल,
ठ्याक्कै उल्टो हुन्छ होला होइन?
हजुर
ग्रिन डेभलपमेन्ट हेर्दै गर्नु ल हजुर।
ठ्याक्कै उल्टो हुन्छ।
मैले दिदीलाई स्क्रिप्ट दिएँ ल एउटा।
ग्रिन
अब हजुरले किने नि नकिने नि अब आफ्नो इच्छा। अब
भाइ, ग्रिन त मसँग अलरेडी छ नि।
झन् जति धेरै त्यति फाइदा हो नि त हजुर।
ग्रिन डेभलपमेन्ट।
नमस्ते है सबैजनालाई।
जय सियाराम हजुर, जय सियाराम।
हजुर, यहाँ हाम्रो सिन्धु जो जो हुनुहुन्छ, सिन्धुमा इन्भेस्ट गरिराख्नु भएको, ट्रेड गरिराख्नु भएको उहाँहरूको लागि चाहिँ भनेर मैले एउटा भिडियो चाहिँ बनाएर चाहिँ पोस्ट गरेको छु है।
जियोसी
हजुरहरूले चेक गर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा।
हजुरको प्रोफाइलमा
हजुर, मैले आज नै बनाएर चाहिँ पोस्ट गरेको छु है। हजुरले के कस्तो स्ट्राटेजी बनाउने त्यो सबै मैले 8 मिनटको चाहिँ भिडियो बनाएर पोस्ट गरेको छु।
त्यसमा आफ्नो फिडब्याक चाहिँ दिनु होला है।
जिसस सर, जिससजी ठिक काम छैन यो मार्केटमा जे जे गरे पनि क्या। तपाईँलाई अलिकति तपाईँको भिडियोले राम्रो भयो भने तपाईँलाई भगवानै मानिहाल्नुहुन्छ साथीहरूले। त्यहाँबाट त्यो भिडियो हेरेर चाहिँ नराम्रो भयो भने तपाईँलाई यति गाली खानुहुन्छ नि, त्यो टिपेर राख्नु होला र त्यसको लागि रेडी पनि भएर बस्नु होला।
अनि त्यो त अब आफ्नो आफ्नो, त्यो त एकदम रेडी नै छु म त। आफ्नो पर्सनल भ्यूमा के कस्तो छ मैले त्यो कुरा राखेको हो। अब मान्छेले अब के कसरी लिन्छन् त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, ठिकै छ, जिएसजीले एकदमै राम्रो गर्नुभएको छ।
मैले एउटा
जिएसजी यो भनेको आफूलाई थाहा भएको नलेज सेयरिङ गर्ने नै हो कि होइन। अब राम्रो नराम्रो त्यो अब भाग्यको कुरा हो, समयको कुरा हो, तर जहाँसम्म मलाई लाग्छ सबै पोजिटिभ नै हुन्छ होइन। त्यही भएर साथीहरू यसो गएर एकचोटि हेर्नु होला, उहाँको एनालाइसिस के कस्तो छ, मिल्छ मिल्दैन, यसो विचार गर्नुहोस् है।
एकदम
होइन, त्यही हो। जस्तो साथीहरू अब नलेज जतिले लिने हो, आफ्नो आफ्नो दिमाग अब मान्छेमा भर पर्छ क्या, कसले कसरी लिइरहनु भएको छ भन्ने कुरो चाहिँ आफूमा पनि भर पर्छ है।
त्यही त, अब सबैले आफ्नो आफ्नो तरिकाले लिन्छन्, सबैको एउटै पोइन्ट अफ भ्यू हुँदैन।
हो हो।
अनि अब मैले त अब मेरो बेस्ट दिने कोसिस गरे हो, अब आफूलाई जे जस्तो लाग्छ हजुरले त्यहाँ फिडब्याक राख्न सक्नुहुन्छ, त्यसले केही मलाई फरक त पार्दैन।
अहिले लाइभमा छौँ के लाइक गरिदिइसकेँ जिएसजीको, अहिले हेर्ने यो भ्याएपछि।
एकदम मैले खासमा यो एउटा एपिसोड जसरी लान खोजिरहेको छु, जुन जुन ओपरेटेड स्टकहरू छ होइन, अनि त्यो स्टकहरूलाई चाहिँ तपाईँको ओपरेटरको सर्कस भन्ने एउटा त्यो सिनेरियो बनाएर चाहिँ मैले त्यो अहिले एपिसोड वाइज जान कोसिस गरिनेछु।
त्यो हजुरको पहिलो एपिसोड हो क्या सिन्धुमा?
हजुर, सिन्धुबाट स्टार्ट गरेँ मैले।
नाइस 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 हो, गर्नुपर्छ बिस्तारै बिस्तारै मान्छेलाई नलेजेबल बनाउँदै जानुपर्छ।
शुभकामना।
ठिक छ। हजुर हजुर एमपीजी राख्नुहोस् हजुर।
जिउसजीलाई एउटा कुरा सोध्नु मन लाग्यो, हजुरले अल टाइम हाईमा भएको स्टकहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अल टाइम हाई,
अपरेटेड भएको पनि हो, अपरेटेड पनि भएको, अब अपरेटेड नभइकन अल टाइम हाईमा त जाँदैन जान त होइन, त्यही पनि अल टाइम हाईमा भएको स्टकहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अल टाइम हाईमा अब त्यो ओपरेटरकै हातमा भर पर्छ, ओपरेटरको त्यसमा कति होल्डिङ छ, मेन कुरा होल्डिङ कति छ त्यसमा भर पर्छ है। त्यो म त मेन कुरा होल्डिङ नै हेर्छु सबैभन्दा।
हजुर, अब जस्तै अल टाइम हाईमा त हामीलाई अब ट्याक्कै अब पोटेन्सियल प्रफिट बुकिङ जोन पनि थाहा हुँदैन नि त होइन।
हजुर,
अब त्यसको लागि अब एउटा प्रोबेबल अप्सन भनेको त त्यही फिब रिट्रेसमेन्ट होला, तर त्यो पनि तपाईँको अब नेप्सेमा चाहिँ मैले हेर्दाखेरि है अब
यो मैले यो
त्यसको 20-30% पनि विन रेट रहन्छ कि त्यसको के हो के हो।
हजुर,
त्यही भएर तपाईँसँग केही तपाईँले त्यस्तो केही भेटाउनु भएको छ कि अथवा कुनै त्यस्तो स्ट्राटेजी छ कि भनेर सोध्न खोजेको मैले।
मैले चाहिँ यो भोल्युम प्रोफाइल लगाएर हेर्छु मेनली, अनि त्यहाँ के कतिको चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसन भइरहेछ त्यसलाई हेरेर चाहिँ म चाहिँ एनालाइज गर्छु।
हजुर,
त्यही अनुसार हो। मेन कुरा भोल्युम प्रोफाइलले नै मैले यो हेरेर हुन्छु। त्यहाँ अब सिनेरियो के हजुरले त्यो भिडियो हेर्नु भने ठ्याक्कै हजुरले थाहा पाउन सक्नुहुन्छ,
ए हुन्छ हुन्छ, म हेर्छु त्यो।
एकचोटि हेर्नु होला।
ल शशाङ्क भाइ, किसन भाइहरू, म तल बसेर म यसो हेल्प गर्छु साथीहरूलाई, नयाँ नयाँ साथीहरूलाई लिँदै गर्नु न है।
हजुर हजुर, हस् हस् हस्
हामी त सधैँ आइरहेकै हुन्छौँ, नयाँहरूलाई लिनु न त।
हस् हस्। साथीहरूले कुरा राखौँ है सबैले पाले पालो।
हुन्न है, तल जान अरे महेन्द्रजीले, को जानु भएर भर्खर तल? महेन्द्रजी त नजानु नजानु भन्दै हुनुहुन्छ त। जियोसजी त्यो भिडियो त लामो रहेछ त हजुरको त।
हजुर, मैले त्यसमा सबै कुरा समेट्ने ट्राई गरेको छु होइन, धेरै कुरा त्यसमा चाहिँ छुटेको छ, त्यही पनि 8 मिनट अलरेडी लामो भयो भनेर नै मैले पुरै त्यो जति सक्दो छोटो बनाउनु चाहिँ ट्राई गरेको छु।
ए ओके,
अन्त धेरै कुरा छन् त्यसमा चाहिँ मैले त्यति 8 मिनटमा चाहिँ त्यति समेटेको छु।
त्यही त हेरेको त हेरे हेरे भयो, सिद्धिँदै सिद्धिँदैन, किन सिद्धिँदैन भनेर त लास्टै लामो रहेछ भिडियो। अहिले अब इन्ड भएपछि हेर्नुपर्छ।
प्रकाशजीले भन्नुहुन्छ जियोसजी कताबाट हेर्ने भिडियो? मेरो प्रोफाइलमा छ हजुर, प्रोफाइलमा गएर हजुरले मेरो फर्स्ट भिडियो आज मात्र मैले अपलोड गरेको छु, त्यो भिडियो हजुरले चेक गर्न सक्नुहुन्छ।
जिएसजीको आज 80वटा फलोवर बढिसक्यो, 82 ए बढेको बढै छ, आज सेन्चुरी हान्नुहुन्छ जिएसजीले।
हेलो दाइ।
होइन, मलाई त्यस्तो केही चाहना त थिएन, जस्ट साथीहरूले धेरैले मलाई अब मेसेज गर्नुभयो पर्सनल्ली, मेरो साथीहरूले पनि भन्नुभयो कि भिडियो चाहिँ बनाउनु पर्यो भनेर। अनि त्यही भएको कारणले चाहिँ मैले भिडियो बनाएर चाहिँ पोस्ट, सबैलाई एउटै कुरा भन्न गाह्रो हुने, अब एक्सप्लेन गर्न पनि गाह्रो हुने, बरु भिडियो बनाएरै हालिदिउँ भनेर चाहिँ मैले गरेको हो।
मैले चाहिँ हाम्रो नेपालको
त्यसलाई हामी देव परिवार सबले सेयर गर्छौँ त्यसलाई, टेन्सन नलिनु न अहिले पछि।
मैले चाहिँ जिओसी हाम्रो नेपालको ट्रेडिङ सिस्टमलाई कसरी लिएको छु भनेपछि हामी एकदम यो फर्स्ट स्टेजमा छौँ कि अहिले, किनभने मान्छेहरू भर्खर भर्खर अब पेपर ट्रेडिङबाट भर्खर भर्खर अनलाइनतिर टिएमएसतिर आइरहेछौँ हामी होइन।
हजुर।
अब यसमा धेरैजना लाइक हामी त लाइक यङ एजहरूले त अझै सजिलो हुन्छ सिक्नलाई, जो चाहिँ अलिकति ओल्ड एजहरू हुनुहुन्छ नि उहाँहरूले नि बिस्तारै बिस्तारै सिक्न धेरैजनाले सिकिराख्नु भएको छ, कतिजनाले इच्छा गरिराख्नु भएको छ। अनि भनेपछि हामी यति बिगिनिङ फेजमा छौँ कि लाइक यस्तो भिडियोजहरू चाहिँ हामीलाई धेरै नै चाहिन्छ कि सो that मान्छेहरू कम्तीमा नलेजेबल होस् आफूले ट्रेड गर्न अगाडि होइन। जस्तो पाए त्यस्तै स्क्रिप्टहरू नकिन्नुहोस्, हाईमा नपरोस्, अलिकति कम्तीमा नलेज भयो भने चाहिँ अलिकति
हो, एक्ज्याक्टली मैले त्यही कुरालाई नै लिएर जस्तै अस्ति बिएसपिओमा पनि धेरैजना फसे नि त, त्यो कुरालाई म त्यसको पनि एउटा भिडियो बनाउने सोचिरहेको छु होइन।
हो।
अनि त्यही हो, मेन कुरा भनेको एजुकेटेड इनफ छैन, भर्खर भर्खरै यो नयाँ नै हो नेपालीहरूको लागि पनि। सो यसमा चाहिँ मैले कोसिस गरेको छु जे होस्, यो चाहिँ अब बेसिक कुरा नै मैले समेटेको छु यसमा चाहिँ, त्यही पनि लामो भयो भिडियो, अब अझै यसलाई चाहिँ छोटो बनाएर चाहिँ उ गर्न ट्राई गर्छु अर्को भिडियोहरूमा।
ठिक छ, अब जसले चाहिँ बुझ्न खोजिराख्नु भएको छ उहाँहरूलाई त लामै भिडियो पनि जति धेरै लामो त्यति धेरै इन्फर्मेटिभ हुन्छ नि त।
एकदम।
त्यसले गर्दाखेरि खासै त्यस्तो त्यो लामोले लेन्थीले चाहिँ फरक नपर्ला, झन् राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब यहाँ कति साथीहरूलाई चाहिँ मसँग यहाँ जोडिनुहुन्छ कि जिओसी होइन, अनि मैले चाहिँ के भन्छु भने कम्तीमा एउटा सानो हजुरको एउटा टेक्निकल क्लास भए पनि जोइन चाहिँ गर्नुपर्छ, लाइक फिजिकल्ली भए पनि अनलाइन भए पनि भनेर सजेस्ट गरेर हुन्छु। कम्तीमा बेसिक नलेज त चाहियो नि त आफूलाई होइन। अनि भनेर आउँछ होइन किनेरै किनबेच गर्दै सजिलो हुन्छ भन्नुहुन्छ कि उहाँहरू, अनि अरूको बोली सुनेर कतिन्जेल चाहिँ किनबेच गर्ने हो र होइन। अनि बढेछ भने त ठिकै हो, बढेन छ भने त अनि फेरि अनि रहिलो हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति कम्तीमा क ख ग चाहिँ आउनु पर्यो कि, क ख ग आयो भने चाहिँ कम्तीमा अरूको भर पर्नु पर्दैन होइन।
एकदम।
अझ
जय सियाराम दाई, जय सियाराम,
जय सियाराम।
जय श्री राम दाजु।
जय सियाराम दाजु।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम है।
जय सियाराम दाई।
के भइरहेछ, के डिस्कसन चलिरहेछ अहिले?
हाम्रो जिओसीले चाहिँ अलिकति इन्फर्मेटिभ भिडियो राख्नु भएको रहेछ आफ्नो पेजमा, अनि त्यसकै बारेमा अनि हामी कुरा गरिरहेको दाइ।
ओके, भेरी
हामी त अब एकदम बिगिनिङ फेजमा स्टेज वानमै छौँ भन्दा नि भयो हामी नेपालीहरू त होइन दाइ।
डेफिनेटली।
अनि त्यसकै बारेमा जति यस्तो भिडियोहरू बाहिर आउँदै गयो त्यति मान्छेहरूले इन्फर्मेसन पाउँदै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। अनि ट्रेड गर्नलाई अथवा इन्भेस्ट गर्नलाई, कम्पनी चुज गर्नलाई, कहाँ किन्ने कहाँ बेच्ने भन्नलाई चाहिँ अलिकति भयो भने नलेज हुन्छ भन्ने कुरामा हामी कुरा हुँदै थियो दाइ।
ठिक छ, हजुरहरू 5 मिनट कन्टिन्यू गर्नुहोस्, म जोइन गर्छु है 5 मिनट ल।
स्योर दाइ, स्योर स्योर।
अझ हजुरले भन्दै हुनुहुन्छ नि शशाङ्क सर, तपाईँको त्यो टेक्निकल क्लास जोइन पनि गर्नु पर्दैन कि, यस्तो दामी दामी कन्टेन्टहरू फ्रीमै पाइन्छ नि युट्युबमा होइन।
हजुर हो, हजुर हो।
तर तपाईँको अब लाखौँ रुपियाँ हाल्नलाई पनि तपाईँको मान्छेहरूले 2-3 घन्टाको फ्रीको कन्टेन्ट पनि हेर्दैन के। त्यो प्रब्लम चाहिँ एकदम धेरै रहेछ नेपालीहरूमा चाहिँ।
हो, हो,
तपाईँको 2-3 वटा यस्तो दामी दामी च्यानलहरू छ नि तपाईँको युट्युबमा, लाइक तिनीहरू भनेको त त्यो गोल्ड जस्तै रहेछ के। तर खोइ अब फ्रीमा पाएको कन्टेन्टहरू चाहिँ ग्र्याब गर्न नखोज्ने होइन, फेरि त्यो गाह्रो पनि छैन नि त।
हो,
तर तपाईँको के भन्छ अब लाखौँ करोडौँ रुपियाँ चाहिँ यत्तिकै भरभर्ती खन्याउन चाहिँ तयार रहेछ के।
हो, हो,
त्यो पनि एउटा प्रब्लम चाहिँ रहेछ नेप्लिज मार्केटमा जेनरली धेरै पपुलेसनको।
हो, हो नि। मान्छेहरूलाई लाइक अलिकति कम्तीमा ब्याकग्राउन्ड थाहा भयो भने त अलिकति कम्तीमा थाहा हुन्छ नि त। जस्तै कसैलाई पैसा लगाउन देखा भने पनि यसले कुन कम्पनीमा हालिरहेछ भन्ने त थाहा हुनु पऱ्यो नि त आफूलाई होइन।
अनि त्यति पनि बुझ्न चाहिँ खोजिराख्नु भएको छैन। अब त्यस्तो चाहिँ गर्नु हुँदैन। अब हामी कुनै ठाउँमा आफ्नो पैसा लगाउँदैछौँ भने चाहिँ कस्तो ठाउँमा लगाउँदैछौँ भनेर अलिकति चाहिँ थाहा हुनुपर्छ। त्यो भनेको त खोला मुनिको जग्गामा अब साथीहरूले खोला मुनिको जग्गा छ भनेर पास गरिदिएको बराबर हुन्छ क्या, नत्र अलिकति नलेज भएन भन्दा होइन। खोला मुनिको जग्गालाई त अब आफ्नो नाममा पास गरेर काम भएन नि त, कम्तीमा खोला बाहिर त हुनु पऱ्यो नि त जग्गा, होइन र हजुर?
त्यही त एक्ज्याक्टली।
मेरो स्टोरी सुनाउँछु है, म कसरी चाहिँ छिरेको मार्केटमा भन्दाखेरि भनेर।
स्योर स्योर स्योर। हजुर।
यो तपाईँको कोरोनाभन्दा अगाडि 2019-20तिरको चाहिँ कुरा हो। त्यो बेला ठ्याक्कै लगभग हाईमा पुगेर घट्न लाग्यो, 21मा हो कि 2020मा हो, 21मा हो जस्तो लाग्यो। अनि त्यो बेलामा चाहिँ ठ्याक्कै 32बाट चाहिँ घटेर 28मा थियो। अनि त्यो बेला मेरो अङ्कलले चाहिँ ल इन्भेस्ट गर्नुपर्छ यताउता भनेर, मलाई जेरो नलेज, केही पनि नलेज थाहा थिएन। मैले यत्तिकै हाल्दै थिएँ। 2800बाट तल झऱ्यो, 2600 पुग्यो, 2600बाट 2200 आयो, 2200बाट 1800 आयो, होइन त्यसरी झऱ्यो। म एकदम होल्डमै बसिरहेको थिएँ। अनि त्यही अनुसारले मैले आफ्नो एक्सपिरियन्स पनि घेर्नु चाहिँ पर्छ हेर्नु तपाईँको सिक्नको लागि होइन।
हजुर हजुर।
घटेर मेरो लगभग पोर्टफोलियो आधी भइसकेको थियो घटेर। अनि त्यसपछि बिस्तारै बिस्तारै सिकियो, त्यो एक्सपिरियन्स गेन गरियो। अनि त्यो गेन गरेर चाहिँ बल्ल तल्ल अहिले यो मोमेन्टसम्म आइपुगेको छ।
हजुर।
जस अलिकति केही सिकेर भनौँ न। अब जस अब यो टेक्निकल क्लासले मात्र पनि तपाईँले चाहिँ एक्सपिरियन्स चाहिँ दिँदैन, जबसम्म तपाईँले त्यो समयहरू पार गर्नु हुँदैन नि। अब त्यो उतार चढाव हुन्छ नि त्यो समयको, सेयरको, स्टकको, यो सबै उतार चढाव पार गरिसकेपछि मात्रै त्यो लर्न गरिने रहेछ क्या। यो तपाईँको टेक्निकल त एउटा पार्ट हो होइन, तर एक्सपिरियन्स नै सबभन्दा ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
त्यही त, अब लाइक नलेज चाहिँ त टेक्निकल भनेर मैले त्यस्तो टेक्निकल हार्डकोर टेक्निकल भन्नु खोजेको होइन कि अलिकति नलेज गेन गरेर चाहिँ अनि त्यसपछि इन्भेस्ट गर्नु पऱ्यो। आफ्टर that त त्यही नै हो, टाइम र आफ्नो इफोर्टले नै देखाउने हो सबै कुरा होइन।
एकदम एकदम।
ठिक छ, अब बिस्तारै बिस्तारै।
जे होस् हाम्रो जे होस् सर र शशाङ्क सरलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो है मलाई।
हजुर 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 हजुर।
हजुरहरूले चाहिँ तपाईँको अब यो नेप्सेमा बेस्ट भएर कुनै पनि स्क्रिप्ट हेर्नुहुन्छ कि अथवा त्यो स्क्रिप्टको सेक्टरमा बेस्ट भएर हेर्नुहुन्छ, इन जनरल के गर्नुहुन्छ?
प्लेयर रन हेर्छु म पहिला कुरा है, 3 पिसमै म रन हुन्छु।
मैले एमकेजीको एक्ज्याक्ट क्वेसन चाहिँ बुझिनँ, लाइक एउटै सेक्टरमा चाहिँ इन्भेस्ट गर्छु भन्नुभएको कि एउटा स्टक?
हजुर नै मैले भन्न फर इक्जाम्पल तपाईँको अब एनआरआइसी भयो होइन, एउटा एनआरआइसी अब अदर सेक्टरको भयो नि त।
हजुर।
अब अदर सेक्टरमा बेस्ट भएर अथवा अदर सेक्टरमा राम्रो मुभमेन्ट आउँदाखेरि त्यो सेक्टरको एनआरआइसी स्क्रिप्टलाई फोकस गर्नुहुन्छ कि नेप्से बेस्ट भएर कि अब नेप्सेमा मुभ आयो भने चाहिँ त्यसमा त्यसरी त्यो स्क्रिप्टमा फोकस गर्नुहुन्छ भनेर मैले सोध्न खोजेको कि तपाईँहरूलाई जनरली के गर्नुहुन्छ भनेर एउटा इक्जाम्पल मात्रै भयो त्यो स्क्रिप्ट चाहिँ।
त्यसमा
मानौँ अब हाम्रो डेभलपमेन्ट ब्याङ्कमा अब कर्पोरेट डेभलपमेन्ट ब्याङ्क भयो होइन, अब डेभलपमेन्ट ब्याङ्क एउटा सेक्टरले राम्रो पर्फर्म गर्दाखेरि चाहिँ त्यहाँमध्ये अब एउटा दुइटा भनौँ न ब्याङ्कहरू लिस्ट गरेर त्यसमा पोटेन्सियल इन्ट्री अथवा एक्जिट खोज्नुहुन्छ कि अथवा नेप्से बेस्ड हुनुहुन्छ इन जनरल भनेर सोधेको मैले।
होइन, उहाँले इन्डेक्स र सब इन्डेक्स भन्न खोज्नु भयो होला।
ओके, यो यसमा दुईटा सिनेरियोमा चाहिँ हेर्छु मैले चाहिँ। अब तपाईँको मार्केट कुन सिचुएसनमा छ एउटा त्यो भयो होइन। अब साइडवेजमा चलिरहेको छ भने अभियसली जुन चाहिँ ओपरेटेड छ स्टकहरू त्यसमै लागिन्छ। If up ट्रेन्डमा छ मार्केट छ भने अब त्यसमा चाहिँ ओभरअली नेप्सेलाई नै हेरिन्छ। नेप्सेमा अब हाई मिड लो क्याप सबै हेरेर चाहिँ गरिन्छ। तर अब साइडवेज गइरहेछ, डाउन ट्रेन्डमा छ भने जुन चाहिँ ओपरेटेड छ अलिकति चलिरहेको स्टक छ त्यसमा लागिन्छ।
दिपेन्द्र सरले पनि सुनिरहनु भयो भने चाहिँ पछि यसको एन्सर अलिकति के गर्दा ठिक हुन्छ पनि दिनु होला है सर, किन भन्दाखेरि धेरै साथीहरू चाहिँ यो के भन्छ यो उसमा फस्दो रहेछ कि स्क्रिप्ट हेर्ने कि नेप्से हेर्ने कि भन्ने त्यो चपेटामा चाहिँ हुँदो रहेछ।
हामीले खोज्ने भनेको त
नेप्से सरी सेक्टर हेर्ने कि नेप्से हेर्ने, अनि नेप्सेले पर्फर्म गर्दा पनि सेक्टर चाहिँ डाउन भइदिएको हुँदो रहेछ कहिलेकाहीँ, फेरि सेक्टरले पर्फर्म गर्दा नेप्से डाउन हुने पनि सिनारी हुँदो रहेछ के।
त्यही भएर यसको पनि कन्फ्युजन रहेछ मार्केटमा।
एमके सर, मलाई चाहिँ के लाग्छ थाहा छ यो कुरामा?
हजुर, भन्नुहोस्।
मलाई चाहिँ मोमेन्टम नै सबैभन्दा ठुलो कुरा लाग्छ। जहाँ मोमेन्टम देखिन्छ त्यहाँ दौडिनै पर्छ हजुर। लाइक नेप्से भनेर नि हुँदैन, इन्डेक्स सब इन्डेक्स केही पनि हुँदैन त्यस्तो होइन। मोमेन्टम जुन स्क्रिप्टमा छ स्क्रिप्ट अनुसारले चाहिँ दौडिनु पर्छ जस्तो लाग्छ है, इन जेनरल कुरा गर्दाखेरि चाहिँ। अब लाइक आफआफ्नो, अब यसमा पनि आफआफ्नो प्रायोरिटी राखिन्छ सबजनाले होइन, कसैको के हुन्छ कसैको के हुन्छ। मेरो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ।
ठिक छ। हजुरले त्यस्तो ब्याक टेस्टिङहरू त गर्नु भएको छ कि छैन त्यसमा?
ब्याक टेस्टिङ गरिन्छ नि हजुर, नगरिकन त्यसै त कहाँबाट लगानी गरिन्छ र।
होइन, त्यसो भने त ठिक छ होइन।
हजुरले चाहिँ कसरी ट्रेड गर्नुहुन्छ यसमा, यसो जुन हजुरकै क्वेसनमा चाहिँ?